বাংলায় নতুন সরকার গঠনের পর থেকেই বিভিন্ন জায়গায় পুরনো ও নতুন নির্মাণকে অবৈধ তকমা দিয়ে ভাঙার অভিযোগ নিয়ে প্রশ্ন উঠতে শুরু করেছে সাধারণ মানুষের মধ্যে। বিশেষ করে 10 বছর বা তারও আগে তৈরি হওয়া বাড়ি, দোকানপাট ও অন্যান্য নির্মাণ কাজকে কেন হঠাৎ করে নিশানা করা হচ্ছে তা নিয়ে চর্চা তীব্র হয়েছে বিভিন্ন মহলে। স্থানীয়দের একাংশের প্রশ্ন, যদি নির্মাণগুলো সত্যি অবৈধ হয়ে থাকে তাহলে সেগুলো কি কোনো বিভাগ প্রকাশ্যে মন্তব্য করার অনুমতি নেই। তবে তারা জানান, সাম্প্রতিক সময়ে বহু মানুষ অভিযোগ ও প্রশ্ন নিয়ে তাদের কাছে আসছেন। পাশাপাশি কোনো ব্যক্তি যদি প্রশাসনিক কাজকর্ম নিয়ে আপত্তি বা অভিযোগ জানাতে চান তাহলে সময় নষ্ট না করে তথ্য জানার অধিকার আইনের মাধ্যমে আবেদন করার পরামর্শ দেওয়া হচ্ছে বলে সূত্রের খবর।
हेर्नुहोस्, के छ भने जसले लिगल्ली बनाएको छ उसलाई चाहिँ असर नपरोस्, जसले इलिगल्ली बनाएको छ, जसले टोइलेटमाथि घर बनाएको छ, जस्तै अब त्यो फुटपाथमै घर बनाइदिएको छ, त्योहरूलाई त कुनै असर पर्दैन नि त।
अब लिगल्ली बनाएको भने त अब हामी नगरपालिकाको छ, नगरपालिकाको ऐन अनुसार नै बनाएको हो होला नि त, होइन?
हजुर हजुर,
त्यो चाहिँ अब त्यो त अब लिगलै भयो नि त।
त्यो लिगलमा त अब सरकारले भत्काउन कम्पन्सेसन त दिएला नि त। त्यसमा त सरकारले पनि त, सरकार पनि त्यति निष्ठुरी त छैन होला नि त। म स्थानीयवासी हजुर, तर म चाहिँ यहाँ चाहिँ बेसी बस्दिनँ है। 2-3 इयर्समा एकपल्ट दार्जिलिङ आउँछु। आजभन्दा 2 वर्ष अगाडि दाजु विष्टलाई भोट दिने टाइममा आएको थिएँ। त्यसपछि 2 वर्ष आफ्टर म ब्याक आउँदैछु, ब्याक हङकङ दार्जिलिङ आएँ है, आएको छु। अहिले दार्जिलिङ हेर्दा दुःख पनि लाग्यो, हाई हाई एकदम अल्गो अल्गो बिल्डिङहरू देख्दा होइन। अब त्यस्तै अब सडकको जाममा तपाईँको के छ भने मेरो भनाइ चाहिँ 20% चाहिँ हाम्रो ड्राइभर दाजुभाइको पनि भुल छ। किनभने जति नै सडक ठुलो बनाए पनि पार्किङ गरिदिन्छ होइन, त्यो त तपाईँहरूलाई पनि थाहै छ। अनि अर्को चाहिँ के छ भने अनि अब बाटै सेपेर घर बनाउनेको पनि दुःख छ चाहिँ, त्यो पनि छ। तर म चाहिँ एउटै भन्छु यो सबैजनालाई, डबल पार्किङ चाहिँ प्रशासनले नदियोस्, कि प्रशासन सुतेको कि त ध्यानै नदिएको हो दार्जिलिङलाई होइन। प्रशासन कडा भयो भने त, शासन व्यवस्था कडा भयो भने त राम्रो हुन्छ नि त, ट्राफिक स्मुथली चल्छ, सबै चल्छ, मान्छेको हाई राइज बिल्डिङहरू चल्दैन होइन। यहाँ त शासनै भएको जस्तो लागेन। कि त बङ्गालले माया मार्नु पऱ्यो दार्जिलिङलाई, कि त स्याहार्नु पऱ्यो, कि त राम्रोसँग राख्नु पऱ्यो, कि त छोडिदिनु पऱ्यो नि त। त्यसको लागि त उयो गर्नुपर्छ, हामीले नेगोसिएसन गर्नुपर्छ। चाहे त्यसमा मेरै जग्गा भयो भने म भत्काउनु तयार छु, दिनु तयार छु। किनभने हामीलाई दार्जिलिङलाई माया गर्छौँ होइन, we love Darjeeling होइन। अब म विदेश बस्छु, विदेश बस्दा दार्जिलिङको प्रत्येक खबर, प्रत्येक दार्जिलिङ हाम्रो च्यानलदेखि एभ्री च्यानल मैले हेर्छु, मलाई माया लाग्छ दार्जिलिङ देख्दा होइन। त्यसले गर्दा आफ्नो दार्जिलिङलाई जे दिनु छ, योगदान दिनु छ, म त दिनु तयार छु नि। तर सबैजनाले कोअपरेट गर्नु पऱ्यो नि त होइन। हेर्नुहोस् के छ भने जसले लिगल्ली बनाएको छ उसलाई चाहिँ असर नपरोस्, जसले इलिगल्ली बनाएको छ, जसले टोइलेटमाथि घर बनाएको छ, जस्तै अब त्यो फुटपाथमै घर बनाइदिएको छ, त्योहरूलाई त कुनै असर पर्दैन नि त।
अब लिगल्ली बनाएको भने त अब हामी नगरपालिकाको छ, नगरपालिकाको ऐन अनुसार नै बनाएको हो होला नि त, होइन?
हजुर हजुर,
त्यो चाहिँ अब त्यो त अब लिगलै भयो नि त।
त्यो लिगलमा त अब सरकारले भत्काउन कम्पन्सेसन त दिएला नि त। त्यसमा त।